साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी ईमानदारीताको रहस्यको बारेमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। परमेश्वरले ईमानदार मानिसको कदर गर्नुहुन्छ। ईमानदारीता सबैभन्दा महत्त्वपूर्ण गुण। आज यस संसारमा ईमानदार व्यक्ति भेटाउन गाह्रो छ, तर झुट बोल्ने, बेमानी, चप्लुसी गर्ने व्यक्तिहरू प्रशस्त मात्रामा भेटाउन सकिन्छ। जीवनमा ईमानदारीता एकदमै महत्त्वपूर्ण छ। ईमानदारीता बिना हामीले परमेश्वरको राज्यबाट आशिष प्राप्त गर्न सक्दैनौँ, जसको कारणले गर्दा हामीहरू हरेक क्षेत्रमा ईमानदार हुनुपर्छ। हामीहरू वैवाहिक सम्बन्धमा ईमानदार हुनुपर्छ। हामीहरू हामीले काम गर्ने कार्यक्षेत्रमा ईमानदार हुनुपर्छ। हामीहरू सेवकाईमा ईमानदार हुनुपर्छ। यति मात्र होइन, कहिलेकाहीँ हामीले पाप गर्यो भने पनि त्यो पाप ईमानदारीपूर्वक परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। त्यो गरेको खण्डमा हामी ईमानदार छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। बाइबलले ईमानदारिताको बारेमा के कुरा भन्छ? उपदेश 2:7 यसरी लेखेको छ, उहाँले ईमानदारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ भनेर। परमेश्वरले ईमानदार मानिसको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। विजय चाहिँ ईमानदार व्यक्तिको भाग हो। हामी विजेता हुन चाहन्छौँ भने हामी पहिला ईमानदार हुनुपर्छ। जबसम्म हामी ईमानदार हुँदैनौँ तबसम्म हामी विजेता पनि हुन सक्दैनौँ। हामीहरूको सम्बन्धमा समस्या आयो भने त्यो समस्यामा विजय हुन चाहन्छौँ भने हामी पहिला ईमानदार हुनुपर्छ। यदि हाम्रो परमेश्वरसँग हिँडाइमा केही समस्या आयो भने पनि त्यस क्षेत्रमा हामी विजय हुन चाहन्छौँ भने पहिला हामी ईमानदार हुनुपर्छ। त्यसपछि मात्रै परमेश्वरले ईमानदारहरूका लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नुहुन्छ। यसकारण हामी सबैजना ईमानदार बनौँ ताकि हामी हरेक क्षेत्रमा विजय हुन सकौँ। हितोपदेश 11:3 यसरी लेखेको छ, ईमानदारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन् भनेर। ईमानदारीता नै सोझाहरूको बाटो देखाउने हुनुपर्दछ। यदि हामी ईमानदार छौँ भने हाम्रो बाटो सोझो हुन्छ, छैन भने हामी चाहिँ बाङ्गो टिङ्गो बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा प्रमाणित हुन्छ। ईमानदार व्यक्ति पहिलो त सोझो हुन्छ, त्यसपछि उसले आफूले गर्ने हरेक काममा चाहिँ ऊ चाहिँ विश्वासयोग्य भएर गरिरहेको हुन्छ। कसैले त्यसलाई उक्सायो, यो नगर, यस्तो नगर भनेर भन्छ भने पनि ऊ चाहिँ आफू ईमानदार बन्न छोड्दैन कि आफूले गर्ने हरेक काम उसले विश्वासयोग्यता साथ गरिरहेको हुन्छ। किनभने ईमानदारीता नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघाती जो छ त्यो चाहिँ आफ्नै कपटले नष्ट हुन्छ भनेर लेखेको छ। जसले विश्वासघात गर्छ, अरूलाई ठग्छ, अरूलाई धोका दिन्छ, त्यस्तो व्यक्ति चाहिँ आफ्नै कपटले गर्दा नष्ट हुन्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। यसकारण हामी ईमानदार व्यक्ति बन्नु पर्दछ। हितोपदेश 11:9 यसरी लेखेको छ, ईमानदार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ भनेर। ईमानदार मानिस चाहिँ निर्धक्क हिँड्छ, उसलाई कुनै डर हुँदैन, किनभने ऊ चाहिँ ईमानदार छ, सोझो छ, उसलाई कसैको डर छैन। तर जो टेढो चाल चल्छ त्यो चाहिँ पक्राउ पर्नेछ भनेर लेखेको छ। टेढो चाल चल्नेको अर्थ नराम्रो गर्ने, बेइमानी गर्ने, झुट बोल्ने, अरूलाई दबाएर थिचेर जसरी हुन्छ आफू माथि जान चाहने व्यक्ति चाहिँ पक्राउमा पर्नेछ भनेर यहाँ लेखेको छ। यसकारण हामी ईमानदार हुनुपर्छ। टेढो चाल हामीले चल्नु हुँदैन। टेढो चाल चलेको खण्डमा हामी चाहिँ पक्राउ पर्ने सम्भावना हुन्छ, जसको कारणले गर्दा हामी निरन्तर हरेक क्षेत्रमा ईमानदार भएर जिउनुपर्छ है। हितोपदेश 14:11 यसरी लेखेको छ, दुष्टको घर भत्काइनेछ तर ईमानदारको पालमा फलिफाप हुन्छ भनेर। यहाँ बताएको छ दुष्टको घर चाहिँ भत्काइनेछ, किनभने उसले चाहिँ त्यो घर दुष्ट काम गरेर बनाएको हुनसक्छ, जसको कारणले उसको त्यो घर भत्काइनेछ। तर ईमानदारको पालमा चाहिँ फलिफाप हुनेछ, आशिष हुनेछ, समृद्धि हुनेछ भनेर। किन फलिफाप हुनेछ त? किनभने ऊ चाहिँ ईमानदार छ, ईमानदारितापूर्वक उसले सबै काम गरिरहेको छ, जसको कारणले गर्दा उसलाई परमेश्वर स्वयंले फलिफाप दिनुहुन्छ, उसलाई आशिष दिनुहुन्छ। उसले काम गर्ने हरेक क्षेत्रमा ऊ चाहिँ सफल हुन सक्छ। जो बेमानी छ, जसले अरूलाई ठग्छ, थिचोमिचो गर्छ, दबाउँछ, त्यस्तो व्यक्तिको घरमा फलिफाप हुँदैन। त्यस्तो व्यक्तिको घरमा त बरु श्रापका कुराहरू, दुःख कष्टका कुराहरू हुन सक्छ। यसकारण हामी ईमानदार बनौँ। त्यो गरेको खण्डमा हाम्रो घरमा फलिफाप हुनेछ। लुका 16:10-12 यसरी लेख्छ, जो थोरै कुरामा ईमानदार हुन्छ त्यो धेरैमा पनि ईमानदार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा ईमानदार भएन भने तिमीलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा ईमानदार भएन भने तिमीहरूको आफ्नै धन तिमीलाई कसले देला? यदि हामी थोरै कुरामा ईमानदार हुन सकेका छैन भने हामीले धेरै कुरामा पनि ईमानदार हुन सक्दैनौँ। परमेश्वरले हामीलाई सानो सानो कुरामा जाँच्नुहुन्छ। पहिला थोरै कुराहरू दिएर जाँच्नुहुन्छ त त्यस कुरामा हामीले आफूलाई ईमानदार प्रकट गर्न सक्यो भने मात्रै उहाँले हामीलाई धेरै दिनुहुन्छ। जबसम्म हामी सानो जाँचमा पास हुँदैन तबसम्म हामी माथिल्लो लेभलमा जान सक्दैनौँ। यसकारण हामी सानो कुरामा ईमानदार भयो भने मात्रै हामी ठुलो कुरामा ईमानदार हुन सक्छौँ। तर हामी सानो कुरामा बेइमान हुन्छ भने ठुलो कुरामा पनि बेइमान हुने सम्भावना हुन्छ। यसकारण हामी सानो कुरामा ईमानदार हुनु जरुरी छ। यदि हामी सांसारिक धनमा ईमानदार भएन भने साँचो धनको जिम्मा हामीलाई कसले देला भनेर यहाँ लेखेको छ।
सांसारिक धनमा हामी इमान्दार भयो भने मात्रै हामीले आत्मिक धन प्राप्त गर्नेछौँ। तर हामी सांसारिक धनमा इमान्दार छैन भने हामीले आत्मिक धन प्राप्त गर्न सक्ने छैन। यसकारण हामी आत्मिक धन धेरैभन्दा धेरै प्राप्त गर्न चाहन्छौँ भने हामी इमान्दार हुनुपर्छ। यहाँ अगाडि लेखेको छ, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएन भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला भनेर। यसकारण हामीसँग आएको धन पनि परमेश्वरको, त्यो धनमा हामी इमान्दार भएन भने हामीहरूको आफ्नो धन चाहिँ हामीलाई अरूले दिने छैन, हामीलाई पनि अरूले ठग्नेछ भनेर लेखेको छ। यसकारण हामी अर्काको धनमा पनि इमान्दार हुनुपर्छ। त्यसपछि हामीलाई हाम्रो धन पनि अरूले दिनेछन् भन्ने कुराहरू यहाँ स्पष्टसँग बताएको छ। धेरै व्यक्तिले थोरै कुरामा इमान्दारी हुन्छन्, तर धेरै कुरा उनीहरूको हातमा आउँदाखेरि इमान्दारी हुन सक्दैन, जसको कारणले गर्दा तिनीहरू माथिल्लो लेभलमा जान सकेका छैनन्। यसकारण हामीसँग चाहे थोरै कुरा होस् चाहे धेरै होस्, हामी इमान्दार बनौँ ताकि हामी माथिल्लो लेभलमा जान सकौँ। युसुफ चाहिँ याकुबको 11औं छोरा थिए, जसलाई याकुबले अत्याधिक प्रेम गर्थे। परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, जसको कारणले गर्दा उनका दाजुभाइहरूले तिनलाई घृणा गर्थे र उनलाई मार्न चाहन्थे। त्यसपछि उनीहरूले युसुफलाई नमारेर इस्माइलीहरूको हातमा बेचिदिन्छन् र इस्माइलीहरूले उनलाई मिश्रको एकजना कप्तान पोतिफरको हातमा बेचिदिन्छन्। पोतिफरले परमेश्वर युसुफको साथमा भएको देखेको कारणले गर्दा आफ्नो घरको सबै जिम्मा चाहिँ युसुफलाई दिन्छन्। त्यसपछि उनको घरमा प्रशस्त आशिष आउँछ। तर पोतिफरको पत्नीले युसुफमाथि नराम्रो नजर लाएर व्यभिचार गर्ने कोसिस गर्दछिन्, तर युसुफले ती सबै कुरा अस्वीकार गर्दाखेरि उनलाई झुटो आरोप लगाएर जेलमा हालिन्छ। तर पनि युसुफले आफ्नो इमान्दारितासँग सम्झौता गर्दैन। उसले भन्छ, मेरा मालिकले यस घरमा सबै कुरा मलाई दिनुभएको छ, तर तपाईँलाई चाहिँ दिनुभएको छैन है, तपाईँ चाहिँ उहाँको पत्नी हुनुहुन्छ, यसकारण यस्तो काम गरेर मैले परमेश्वरको विरुद्धमा पाप गर्न चाहँदैन भनेर युसुफले त्यो पोतिफरको श्रीमतीलाई भन्छ। त्यो जसको कारणले गर्दा युसुफलाई झ्यालखानामा पनि हालिन्छ। झ्यालखानामा पनि परमेश्वरले युसुफलाई पदोन्नति दिनुहुन्छ। यी सबै के कारणले भयो त भन्दाखेरि युसुफ चाहिँ इमान्दार थियो। पहिलो ऊ चाहिँ आफ्नो मालिकको घरमा इमान्दार भयो, त्यसपछि ऊ चाहिँ झ्यालखानामा पनि इमान्दार भयो र ती कैदीहरूको रक्षा गर्यो। अन्तमा ऊ चाहिँ मिश्र देशको प्रधानमन्त्री हुन्छ र त्यहाँ पनि उसले इमान्दारितापूर्वक सबैलाई सहायता गरेको हुन्छ। इमान्दारिताले गर्दा युसुफ माथिल्लो लेभलमा पुगेको कुरा हामी भेटाउँदछौँ। यसकारण हामी पनि इमान्दार भयो भने परमेश्वरले हामीलाई माथिल्लो लेभलमा लान सक्नुहुन्छ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने। यहाँहरू सबैलाई जय मसीह।